सानो मम्मीले हामीलाई जे गर्नुभयो, अब मम्मी बितिसकेपछि त्यो छोराले मात्र गर्न सक्ने होइन, त्यो हामीले नि गर्न सकिन्छ, हामीले नि गर्न पाउने हाम्रो पनि त्यो अधिकार हो। त्यो समाज या त्यो कसैले के भनेर त्यो त्यस्तो रोकसेक गर्न त्यस्तो पाउनु मलाई त्यस्तो लाग्दैन।
सामाजिक उत्तरदायित्वको जिम्मेवारी छोराले मात्र लिन सक्छन् भन्ने भनाइलाई चिरफार गर्दै नवलपरासी जिल्लाको नवलपुर नगरपालिका वार्ड नम्बर 13 का दुई चेलीले आफ्नी आमाको मृत्यु पश्चात काजक्रिया गरेर समाजमा सकारात्मक सन्देश प्रवाह गरेका छन्।
मम्मीले अहिलेसम्म जे पनि गर्नुभएको थियो, हामीले मम्मीलाई अहिले भनौँ न अब त्यसैको निम्ति हामीले मम्मीलाई साटो दियौँ, साटो फेरे जस्तो, अब दुधको भाडा तिरे जस्तो भन्छन् होइन, त्यस्तै गऱ्यौँ अनि हुन्छ सक्छौँ गर्छौँ भन्ने।
आमाको दुधको भाडा तीर्ने मौका चेलीले पनि पाउनुपर्छ र सामाजिक दृष्टिकोणबाट हामी पनि बराबर देखिनुपर्छ भन्ने उनीहरूको भनाइ छ।
यो समाजहरूले भन्छ नि यो चेलीहरूले के गर्न सक्दैन, मतलब छोरा जति हुँदैन भन्ने चाहन्छु। यो सोचलाई हजुरहरूले हटाइदिनुहोस् भन्न चाहन्छु म।
36 वर्षकै उमेरमा मृत्यु भएपछि आमाको काजक्रिया गरेर भर्खरै सकेका अन्जु र अञ्जली सुनारलाई अब सानो 3 वर्षे भाइको चिन्ता हुन थालेको छ।
दिदी बहिनी भए पनि मम्मीको जति माया त दिन सकिन्न होला। त्यही भाइको केही भाइलाई के भइहाल्यो भने मलाई त्यही भाइको पिर लाग्छ, अरू केही होइन।
सानो भाइ अनि हाम्रो हेरचाह आमाले गर्नुहुन्थ्यो। बाबाको कमाइले घर खर्च चल्थ्यो, तर अब त बाबा एक्लै हुनुहुन्छ, हामीलाई कसरी पाल्नुहोला भन्ने चिन्ताले समेत छोरीहरूलाई सताउन थालेको छ।
सबैभन्दा बढी चिन्ता लाग्छ कि मेरो बाबाले हामीलाई पाल्न सक्नुहुन्छ कि नै, आफ्नो मम्मीले जस्तो गर्नुहुन्थ्यो हामीलाई त्यस्तो गर्न सक्नुहुन्छ कि नै भन्ने। मलाई आफूलाई भन्दा नि अझै भाइलाई बढी उस लाग्छ।
भाइको धेरै पिर लाग्छ है, सानो छन्।
हजुर।
मृतक तिलिसरा राणा सुनारका श्रीमानलाई श्रीमतीको उपचार असम्भव भएको जानकारी 7 महिना अगावै थियो, तर परिवारमा दुःख नछाओस् भनेर यो पीडा आफ्नै मनमा लुकाइरहेका रहेछन्।
तपाईँको लास्ट स्टेज छ, तपाईँको बिरामीको अवस्था एकदमै नाजुक छ, तपाईँको बिरामी बाँच्ने भनेको 6-7 महिना मात्रै हो। अब ती शब्दहरू मैले लिएर मेरो बच्चाहरूको सामुन्ने मैले भन्न सकेन। जुन पीडा थियो, जुन समस्या थियो, 7 महिनाको अन्तरालमा मैले आफै भोगेँ, आफै मनमा लुकाएर राखेँ।
घरमा भन्नु भएन,
मैले घरमा भने बच्चा यो बच्चाहरूलाई भनेर गर्छ नि यिनीहरूले के भन्ने मेरो त्यो सोच पनि एउटा। अनि थिएन, मैले मेरो फ्यामिलीलाई पनि भनेको थिएन।
श्रीमतीलाई थाहा भयो होइन? लीलबहादुर सुनार र तिलिसरा राणा मगरको आजभन्दा 17 वर्ष अगाडि अन्तर्जातीय प्रेम विवाह भएकै कारण माइतीले अहिलेसम्म स्वीकार गरेका छैनन्। यतिसम्म कि छोरीको मृत्यु हुँदा समेत माइती घरबाट अनुहार हेर्न समेत कोही आएन।
पनि मेरो इन्टरकास्ट म्यारिज हो, मेरो बुढी मगर्नी, म सुनार हो। त्यसमा मलाई अहिलेसम्म मेरो ससुराले पनि एक्सेप्ट गर्नुभएको छैन,
तपाईँको श्रीमती बितिसकेपछि पनि माइती चाहिँ तपाईँको घरमा आउनु भएन र छोरीको मृत्यु हुँदाखेरि पनि आउन सक्दिनँ भन्नुभयो।
आउनुभएको छैन। खबर मैले गरेँ, यदि उहाँहरू आउन सक्नुहुन्छ भने अब पाहाडमै हुनुहुन्छ उहाँहरू, अहिले गाउँमै हुनुहुन्छ, उहाँहरूलाई मैले गाडीको पनि व्यवस्था गरेर जबसम्म उहाँहरू आउँछु भन्नुभयो भने मैले लास नचलाउने भन्ने मैले सोचिरहेको थिएँ, तर उहाँहरूले आउन नसक्ने कुरा जनाएपछि म लास चलाएको।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ। म अमृतमान ओली। दर्शकवृन्द, आज म नवलपरासी जिल्लाको नवलपुर नगरपालिका वार्ड नम्बर 13 को सूर्य बस्तीमा आइपुगेको छु, जहाँ 14 वर्षीय अन्जु सुनार र 16 वर्षीय अञ्जली सुनारले आफ्नी आमाको मृत्यु पश्चात दागबत्ती दिई काजक्रिया समेत गरेका छन्। समाज परिवर्तनको प्रतीकका रूपमा उभिएका यी दुई महान चेलीसँग कुराकानी गर्दैछौँ। कुराकानीलाई अन्त्यसम्म हेरिसकेपछि तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला।
हजुरको नाम के?
मेरो नाम अन्जु सुनार।
अन्जु सुनार है। हजुरको?
अञ्जली सुनार।
अञ्जली सुनार। तपाईँको मम्मीको मृत्यु भइसके पश्चात दुई बहिनी क्रिया बस्नुभयो, कसरी सोच आयो हामी छोरी पनि क्रिया बस्नुपर्छ भनेर?
हामी पनि त्यही छोरा जस्तै आमाको कोखबाट 9 महिनामै जन्मिने, हामीले पनि छोराले जस्तै आमाको दुध खाने, हामीले पनि आमाको दुध खाएको, हामीले पनि त्यो तिर्न सक्छौँ, भाडा तिर्न सक्छौँ मम्मीलाई। त्यस्तो सानो मम्मीले हामीलाई जे गर्नुभयो, अब मम्मी बितिसकेपछि त्यो छोराले मात्र गर्न सक्ने होइन, त्यो हामीले नि गर्न सकिन्छ, हामीले नि गर्न पाउने हाम्रो पनि त्यो अधिकार हो। त्यो समाज या त्यो कसैले के भनेर त्यो त्यस्तो रोकसेक गर्न त्यस्तो पाउनु मलाई त्यस्तो लाग्दैन।
अञ्जली, जस्तो तपाईँ त दिदी हुनुहुन्छ होइन, सुरुमा अब हामी नै क्रिया बस्नुपर्छ भनेर सोच चाहिँ कसरी आयो? दुई बहिनीले एक आपसमा सल्लाह गरेर होइन हामी बसौँ भनेर सल्लाह गर्नुभयो तपाईँहरूले?
म त आफै आफ्नै मनमा आयो कि अब हुनुहुन्थ्यो, अब हजुरबा हुनुहुन्थ्यो, अब बाबा बस्ने कुरा भएन न, बाबाको त अब हजुरबा अब बाबा मम्मी जिउँदै हुनुहुन्थ्यो, अब बाबा बस्नुहुन्न अब भनेको अब हजुरबा, अब हजुरबालाई सन्चो थिएन। अनि त्यसपछि अब हामी छोरी भयो, अब हामी हो बाँकी भएको, अब हामी छोरी हो, अब छोरी भए पनि अब हामी छोरा जस्तै हो, हामीले छोराको जस्तै हामीले सबै मम्मीले हामीलाई छोरा जस्तै गरेर हामीलाई यत्रो ठुलो गराउनु भयो भने हामीले पनि उहाँलाई छोरा जस्तै गरेर हामीले उहाँलाई सबै कुरा गर्न सक्नुपर्छ, हामीले गर्नुपर्छ भन्ने मनमा आफ्नो के आयो कि मलाई त्यस्तो कुरा आयो। अनि म आफै बस्छु, हामी बस्छौँ भन्यौँ पहिला। अनि
तपाईँहरूलाई सहजै स्वीकार्नुभयो यो समाजले छोरीहरू क्रिया बस्छन् भनिसकेपछि? कति समाजमा अहिले पनि नकारात्मक तरिकाले हेर्नुहुन्छ।
त्यस्तो नकारात्मक अब कोही कोहीले त अब नबस्ने, छोरी मान्छे नबस्ने, केही बिचमा मेन्सुरेसनहरू केही बिचमा केही भइहाल्यो, पिरियडहरू आयो भने गाह्रो हुन्छ, यस्तो नराम्रो हुन्छ त्यो भन्नुभएको थियो होइन, दुई तिनजनाले भन्नुभएको थियो। अनि त्यही पनि हामीले केही गरेर त्यसलाई रोक्न सक्छौँ। अब नयाँ टेक्नोलोजी अनुसार हामीले त्यसलाई रोक्न नि सकिन्छ। अनि हामीले गर्छौँ, त्यसरी हामी बस्छौँ भन्यो भने त्यही पनि हुन्न पनि भन्नुभएको थियो, घर त हुन्न भन्नुभएको थियो। अनि घाटमा गएपछि बाबाले नि माइन्ड चेन्ज गर्नुभयो। अनि बाबाले पनि हामीलाई डिसिजन दिनुभयो। अनि हामी पनि हुन्छ, हामीले गर्न सक्छौँ, हामीले मम्मीलाई गर्छौँ, हामीले मम्मीले हामीलाई हाम्रो मम्मीले अहिलेसम्म जे पनि गर्नुभएको थियो, हामीले मम्मीलाई अहिले त्यही भनौँ न अब त्यसैको निम्ति हामीले मम्मीलाई दियौँ, अब साटो दियौँ, साटो फेरे जस्तो, अब दुधको भाडा तिरे जस्तो भन्छन् होइन, त्यस्तै गऱ्यौँ। अनि हुन्छ सक्छौँ गर्छौँ भन्ने कुरा आयो घाटबाट चाहिँ। अनि बस्यौँ हामी।
उमेरले तपाईँहरू कति कति वर्षको हुनुहुन्छ?
म अब 14 पुरा हुन्छु।
अनि दिदी अञ्जली तपाईँ 16 हुनुहुन्छ।
म 16,
मम्मीको कति वर्षको उमेरमा निधन भयो?
36,
36 हो। उमेर पनि भएको थिएन है। के कारणले मृत्यु भयो मम्मीको?
Lungs cancer.
Cancer भएको थियो।
हजुर,
पहिलेदेखि बिरामी हुनुहुन्थ्यो मम्मी, थाहा थियो?
पहिलेदेखि त अब त्यो हल्का फुल्का बिमारी, त्यो खोक्ने, त्यो हल्का के कफमा ब्लडहरू देखिने त्यस्तो हल्का फुल्का हुन्थ्यो। अनि टिबीको शङ्का देखाउँथ्यो घरि, होइन घरि बुटवल लाउनुहुन्थ्यो, घरि भैरहवा, अनि टिबीको घरि अनि निमोनियाको शङ्का देखाउँथ्यो। अनि त्यसको दबाईहरू पनि गऱ्यौँ। अनि त्यो अनि रिपोर्ट निकाल्दा पनि देखेन, टिबी पनि देखेन, अनि निमोनिया पनि त्यस्तो केही भएन। निमोनिया भनेर फेरि इन्जेक्सन पनि लगाउनु भएको, दबाईहरू पनि खानुभएको। अनि फेरि बिचमा सन्चो भयो जस्तो भएको थियो। अनि फेरि त्यस्तै भयो, फेरि एकदम के दुखेर यस्तो पछाडि पुरै दुखेर अनि मम्मी बस्न नसक्ने भएपछि अनि मम्मीलाई हाम्रो बाबाले लगाउनु भयो, भरतपुर लग्नुभयो। अनि क्यान्सर भनेर पत्ता लाग्यो। अनि क्यान्सर भनेर पत्ता लागेपछि अनि फेरि बिचमा फेरि सन्चो भएको थियो। अनि फेरि एक महिना अगाडि फेरि मम्मीलाई बेसरी च्याप्न लाग्यो। अनि पानी जम्ने रहेछ फोक्सोमा, अनि हस्पिटल लग्यो। अनि पानी निकाल्दा चाहिँ सन्चो हुँदो रहेछ। अनि त्यसपछि फेरि उस्तै पानी त अब जमिरहेको थियो, अब त्यो त लास्टै स्टेजमा पुग्यो। अनि नभएपछि घर ल्याउनु भयो।
उहाँको निधन भयो।
अनि घर ल्याएपछि मम्मी घर आज साँझ ल्याउनु भयो। अनि भोलि साँझतिर चाहिँ मम्मीको निधन भयो।
मम्मीको सम्झना त आउँछ नै होइन? अझ धेरै अब के कुराले पिरोल्दैछ तपाईँलाई?
मलाई त त्यही हो, मलाई अरूभन्दा नि हाम्रो पढ्यो भने मलाई मेरो भाइको चिन्ता लाग्यो। अब हामीलाई त बाबाले मतलब कमाउन भनेर हामीलाई त एक दुई दिन छोडेर भए पनि जान सक्नुहुन्छ, तर भाइ सानै छ, भाइको लागि भने पनि बाबा त घरै बस्नु पर्यो। अब यहाँ यस्तो बसेर अब केही खानु त पुग्दैन। मलाई त्यही लाग्छ कि अब मेरो भाइ जबसम्म ठुलो हुँदैन मलाई त्यस्तो बाबाले अब यहीँ बसेर त केही कमाइ हुँदैन, अब टाढा त जानै पर्छ। सबैभन्दा बढी चिन्ता लाग्छ कि मेरो बाबाले हामीलाई पाल्न सक्नुहुन्छ कि नै, आफ्नो मम्मीले जस्तो गर्नुहुन्थ्यो हामीलाई त्यस्तो गर्न सक्नुहुन्छ कि नै भन्ने मलाई आफूलाई भन्दा नि अझै भाइलाई बढी उस लाग्छ त्यही।
भाइको धेरै पिर लाग्छ है, सानो छन्।
हजुर।
अञ्जली, अझ धेरै कुरा के कुराले पिरोल्छ तपाईँलाई? यो कुराहरू पारिवारिक कुराहरू झट्ट सम्झिनुहुन्छ।
अन्त त्यस्तो केही लाग्छैन। भाइ अलि सानो भाइ भनेको अब त्यही भाइ हो, अब उसलाई केही थाहा छैन के नराम्रो के राम्रो के गर्नुपर्छ, हामीलाई जति केही पनि थाहा छैन। उसलाई मम्मीले जस्तो अब हामीले अब केही गर्न पनि सकिन्न होला न, दिदी बहिनी भए पनि मम्मीको जति माया त दिन सकिन्न होला। त्यही भाइको केही भाइलाई के भइहाल्यो भने मलाई त्यही भाइको पिर लाग्छ, अरू केही होइन।
के भन्नुहुन्छ यो समाजलाई?
हुन्छ, जस्तो हाम्रो फ्यामिलीमा यो भयो, हाम्रो समाजले पनि मान्नुभयो, तर कसैको समाजमा मानिँदैन। यस्तो छोरीले त्यस्तो गर्नु हुँदैन, छोरा जस्तो हुँदैन भन्ने जसको सोच हुन्छ नि, म भन्छु कि यो परिवर्तन गर्नु, किनकि यदि कुनै अब कसैको बाबुआमाको छोरा नहुन नि सक्छ, अब त्यही छोरीले पालिरहेको पनि हुन्छन्, त्यो छोरीलाई त्यस्तो हेप्ने त्यस्तो मैले नगरिदिनु भन्न चाहन्छु। किनकि यो अबको दिन भनेको छोराछोरी भनेको बराबर हो। हामीले छोराभन्दा छोरीलाई त्यस्तो कम देख्न हुँदैन, किनकि दुइटैमै त्यस्तो हिम्मत आँट हुन्छ, किनकि दुइटैको आमा बाउ दुइटैको हुन्छ नि त, किनकि छोराको मात्र बढी छोरीको मात्र बढी हुँदैन, त्यस्तो हुँदैन। मैले त्यही भन्न चाहन्छु कि छोरीलाई त्यस्तो हेला गर्ने, छोरीले गर्न सक्दैन भन्ने झन् तिनीहरूलाई हौसला दिने बेला झन् तिनीहरूको मन दुखाइदिने, त्यस्तो काम नगरिदिनु, म त्यही भन्न चाहन्छु।
अन्तिममा आमासँग के कुरा भएको थियो मम्मीको निधन हुनुभन्दा अगाडि? मम्मीले अन्तिम घडी लिँदै गर्दाखेरि के कुराहरू पनि भन्नुभएको थियो होला मम्मीले, होइन? के कुराहरू भएको थियो मम्मीसँग?
नै मम्मी त अब त्यस्तो हुँदा मम्मी केही बोल्नै सक्नुहुन्थेन। मम्मी अक्सिजन हराएपछि त मम्मी त एकदम आत्तिनुहुन्थ्यो।
लगाइरहेको थियो,
अनि मम्मीलाई यदि खाना खुवाइदिँदा नि पानी खुवाइदिँदा नि अक्सिजन लाएर खुवाइदिनु पर्थ्यो। मम्मीले त्यस्तो केही भन्नुहुन्न, जतिखेर नि म मर्दिनँ भनेर एउटा हामीलाई हिम्मतहरू दिनुहुन्थ्यो।
भन्नुहुन्थ्यो, मलाई केही पनि हुँदैन भन्नुहुन्थ्यो।
म मर्दिनँ नरौ भन्नु, चिन्ता नल्याऊ भन्नुहुन्थ्यो जतिखेर नि।
त्यति बेला तपाईँहरूले पनि त हौसला दिनुहुन्थ्यो होला मम्मीलाई, मम्मी तपाईँलाई केही पनि हुँदैन, हामी छौँ भन्नुहुन्थ्यो होला, होइन?
हजुर हजुर।
अञ्जली, तपाईँलाई चाहिँ के भन्नुभएको थियो मम्मीले?
मलाई लास्ट अब मम्मीसित चाहिँ मेरो हस्पिटलमा मात्रै भेट भएको थियो, त्यस्तो त केही भएको थिएन।
त्यो के कुरा भएको थियो मम्मीसँग
मम्मीले भन्नु म त मलाई के हुन्न, मलाई सन्चो हुन्छ, म घर आउँछु, म सन्चो भएपछि म घर आउँछु, म भोलि घर आउँछु भन्नु।
भन्नुभएको थियो। घर पनि आउनुभयो तर फेरि छाडेर जानुभयो। नआत्तिनुहोस्, नरुनुहोस्, होइन? आफूलाई सम्हाल्नुहोस्, मन दरिलो बनाउनुहोस्। अन्जु, के भन्न मन छ? एउटा इच्छा होला नि म ठुलो भएपछि यो बन्छु भन्ने, केही छ?
मेरो चाहिँ नर्स बन्ने इच्छा छ।
नर्स बन्ने छ, होइन?
हजुर
समाजसेवा नै गर्न मन छ, समाजमा धेरै कुराहरू राम्रा कुराहरू ल्याउन मन छ, होइन?
हजुर।
अञ्जलीको के भन्न मन छ?
मलाई त अब के अब जे भए नि अब मलाई एउटा सक्सेसफुल वुमन बन्न छ, मलाई कि वुमन पनि केही गर्न सक्छ भन्न, त्यस्तो के गर्न सक्छ भन्ने धारणा लिएर मलाई ती सबैको अगाडि मलाई एउटा केही सक्सेसफुल बन्न छ। त्यति।
के भन्नु छ हेरिरहनुभएका नेपालीहरूलाई, होइन? उहाँहरूलाई केही सन्देश दिनु छ तपाईँको?
मलाई के मेरो मनमा के छ भने पनि अहिले पनि कुनै ठाउँमा कुनै उसहरूमा होइन अझै नि चेलीलाई हेला गर्ने गरिन्छ होइन, अब चेलीलाई कमी देख्ने गरिन्छ होइन, त्यस्तो नगरिदिनु होला। मलाई लाग्छ कि चेलीले नै गर्न सक्छ, चेलीले पनि आफ्नो खुट्टामा आफै उभिन सक्छ त्यही भन्न चाहन्छु कि छोरी भनेर त्यस्तो हेला गर्ने घृणा गर्ने काम नगर्नु। छोरालाई अलि छोरीलाई कम देखाउने चाहिँ नगरिदिनु। छोरा र छोरीलाई बराबर सम्मान बराबर माया सबै बराबर गरिदिनु होला भन्न चाहन्छु।
पक्कै पनि तपाईँको आमालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र तपाईँहरूको परिवार सम्पूर्णलाई भगवान्ले धैर्य धारण गर्ने क्षमता प्रदान गरून्, त्यो कामना गर्छु है। हस्।